काठमाडौँ महानगर स्कलरसिपको इन्ट्रान्स इक्जामको तपाईले ओएमआर सिट भर्दा यस्ता मिस्टेकहरू नगर्नु होला है। त्यसैले मैले एकदम धेरै स्टुडेन्टले मिस्टेक गर्छ, त्यो मिस्टेकहरू भन्छु र कसरी हामीले सही तरिकाले ओएमआर सिट भर्छौँ त्यो कुराहरू डिटेलमा गर्छु। त्यसैले भिडियो कम्प्लिट हेर्नु होला, एकदमै हेल्प हुन्छ। तपाईको ओएमआर सिट यस्तै दिन्छ है। काठमाडौँ महानगर स्कलरसिपको इन्ट्रान्स इक्जाम दिन जानुहुन्छ, त्यहाँ यही यो स्याम्पल हो, अफिसियल त होइन, तर यस्तै तपाईको के अरे तपाईको ओएमआर सिट दिन्छ। यसमा तपाईलाई एउटा मात्रै इक्जाममा एउटा मात्रै ओएमआर सिट दिन्छ। त्यसैले राम्रोसँग भर्नुपर्छ। यदि बिगार्नु भयो भने अर्को पाइने कुनै आशा हुँदैन। त्यसैले तपाईले सुरुमा भर्दाखेरि एकदम ध्यान दिएर भर्नु होला, ध्यान दिएर भर्नु होला, धेरै गाह्रो पनि हुँदैन, मजाले भर्न सक्नुहुन्छ। अब के के भर्नुपर्छ, कसरी भर्नुपर्छ त्यो कुराहरू हेरिहालौँ। सबभन्दा पहिला तपाईले आफ्नो नेम यहाँ भर्नुपर्छ। नागरिकतामा भएको नेम त्यो हामीले यहाँ भर्नुपर्छ। यहाँ ब्लक छ, ब्लक लेटर भन्नाले क्यापिटल लेटरमा मजाले भर्नुपर्छ। जे नाम छ तपाईको त्यो, जस्तै राम छ भने तपाईको रातो पेन होइन कालो पेन हुन्छ। अब जेल पेनले जसलाई मन लाग्छ जेल पेनले गर्नु होला, जसलाई अब सिम्पल पेन बल पेनले मन लाग्छ बल पेनले गर्नु होला। त्यस्तो कुनै खासै यहीले गर्नुपर्छ भन्ने छैन, जुनले तपाईँलाई सजिलो भइरहेको छ त्योले गर्नु होला। धेरैले जेल पेनले पनि गर्छ, कसैले गर्दैन, भन्छ कि जेल पेनले बाहिर गइहाल्छ। अब तपाईँलाई जेले सजिलो लाग्छ। अब यहाँ के गर्ने, यहाँ तपाईँले भर्ने। अब भर्दाखेरि तपाईँले अब जस्तै नाम तपाईँको राम छ भने राम, त्यसपछि बिचमा नाम छ भने राख्ने, छैन भने लास्टमा जे छ भने त्यो तपाईले यहाँ राख्नु होला। बिचको नाम छ भने मिडल नेममा लेख्नु होला। त्यसपछि मेन कुरा रोल नम्बर बिगार्नु भएन। रोल नम्बर तपाईको एडमिट कार्डमा हुन्छ, त्यहाँबाट हेर्ने कति छ त। जस्तै 2 छ, 9 छ, 5 छ, 7 छ, 3 छ, जे नि हुन सक्छ। तपाईको 5वटा हुन्छ, जतिवटा हुन्छ यहाँ भर्नु होला। बढी हुन्छ भने यहाँ बढी तपाईलाई टेबल दिन्छ, त्यो ठुलो कुरा भएन। भर्ने कसरी यहाँ, त्यसपछि हेर्नुहोस् त्यतिले भएन, यहाँ 1 2 3 4 लेखेर 0 सम्म हुन्छ, यसमा पनि 1 देखि 0 सम्म, यहाँ पनि 1 2 3 4 0 सम्म हुन्छ। अब यहाँ 2 छ भने तपाईको अब यहाँ 1 लेखेको हुन्छ, यहाँ 2 लेखेको हुन्छ, त्यसमा के गर्नुपर्छ, गोलो लगाउनुपर्छ। 2 यहाँ लेखेको हुन्छ, त्यसमा के गर्ने, गोलो लगाउने, एकदम मजाले गर्ने। अर्कोमा आधा लगाएर त्यसपछि त्यसमा लगाउन नजानु होला, त्यस्तो गर्नुभयो भने मिस्टेक भइहाल्छ। त्यसैले ध्यान दिएर त्यो पनि राम्रोसँग गोलो लगाउने, ठुलो पनि हुनु भएन र पुरा भर्नु पनि पर्यो, आधा पनि भयो भने त्यस्तोलाई मान्यता दिँदैन। अब कस्तोलाई दिन्छ, कसरी भर्नुपर्छ त्यो पनि यहाँ सिकाएकै हुन्छ। हेर्नुहोस् त, राइट भनेको हामीले जुन गोलो लगाइरहेको छौँ भने त्यो राम्रोसँग पुरै भरेको हुनु पर्यो, चाहे त्यो यहाँको होस् चाहे त्यो यहाँको होस्। यहाँ भनेकै छ आधा लगाउनु भयो त्यो तपाईँले मान्दैन कि यो गोलो लगाएको छ भनेर। टिक लगाउनु भयो टिकलाई मान्दैन, फुल तपाईँले यहाँ भर्नु पर्यो। अब एकदम नडराउनु होला कि फुल भरेको तपाईँले थोरै निस्क्यो भने मेरो बिग्रियो, थोरै अलि सेतो देखिएको छ भने मेरो बिग्रियो, त्यस्तो त हुँदैन। तैपनि तपाईँले आफ्नो जति हुन्छ त्यति राम्रोसँग गर्नु होला है। फेरि नत्र कसैले थोरै बिग्रियो भने टेन्सनमा जान्छ, ओए मेरो थोरै बाहिर निस्क्यो अब त यो चेकै हुँदैन, त्यस्तो पनि हुँदैन। अब त्यसपछि तैपनि एकदम राम्रोसँग जति सक्नुहुन्छ त्यति राम्रोसँग गर्नु होला। त्यसपछि यहाँ 9 छ भने यसरी यहाँ 9 लेखेको हुन्छ, त्यो 9मा के गर्ने, गोलो घेरा लगाउने। त्यसपछि 5 छ भने 1 2 3 4 5, यहाँ 5 लेखेको छ त्यसमा गोलो घेरा लगाउने। यहाँ 7 छ भने यहाँ कति 0 9 8 7 तपाईँको लेखेकै हुन्छ है नम्बर, त्यसमै गोलो घेरा लगाइदिनुपर्छ। 3 छ 3मा गोलो घेरा लगाउने। यति गर्नुभयो तपाईँको के सक्यो अरे, एकदम राम्रोसँग पहिला साइडमा गरिहाल्ने, यो यसले राम्रोसँग भइरहेको छैन, त्यसपछि बिचमा गर्ने अनि बिग्रिँदैन है। पहिला साइडमा गरिहाल्ने त्यसपछि बिचमा। अब त्यसपछि हामीले यहाँ आफ्नो सिग्नेचर गर्नुपर्छ, यहाँ आफ्नो सिग्नेचर गर्नु होला। त्यसपछि तपाईँको मेन कुरा जसमा धेरै बिगार्ने भनेको यहाँ हो है, सेट लेख्न। कसैले सेट लेख्न बिर्सिन्छ, कसैले दुईटै सेटमा टिक लगाइदिन्छ। त्यसैले धेरैले बिर्सिनुको कारण यो पेपर पहिला दिन्छ, क्वेसन पछि दिन्छ, कहिलेकाहीँ एकैचोटि पनि दिन सक्छ। अब यसमा हामीले के गर्नुपर्छ, क्वेसनमा हेर्नुपर्छ। दुई टाइपको सेट हुन्छ, सेट ए सेट बी। अब तपाईँलाई कुन परेको छ त त्यो हेर्ने र त्यो अनुसार यदि बी छ भने बीमा टिक लगाउने, टिक भन्नाले गोलो घेरा, फेरि टिक नलगाउनु होला। ए छ भने एमा लगाउने। कसै कसैले के गर्छ, हतार हतारमा नहेरिकन एमै लगाइदिन्छ अथवा बीमै लगाइदिन्छ र पछि हेर्छ ओइ मेरो त बी थियो अर्को थियो, अनि त्यसपछि दुइटैमा लगाइदिन्छ। त्यो लगाउँदाखेरि तपाईँको मिस्टेक भइहाल्छ। त्यसैले सेटमा धेरै ध्यान दिने।
राम्रोसँग हेर्ने, जुन छ त्यसमा मजाले एकचोटि लगाउने, दुइटैमा लगाउनु भयो भने मिस्टेक हुन्छ है यिनीहरूमा, किनभने सबै मेसिनले चेक हुने हो, मान्छेले चेक गर्ने होइन कि त्यहाँ अब लेखिदियो भने रिजल्ट आउन सक्छ, मेसिनले चेक गर्छ, त्यसैले त्यहाँ तपाईँको गल्तीको फेरि केही सुनवाई हुँदैन। त्यसपछि यहाँ अब क्वेसन त एकदम सिम्पल भइहाल्यो, यसमा पनि त्यही अगाडि जस्तै टिक लगाउने हो, टिक भन्नाले गोलो घेरा लगाउने हो, जुन क्वेसनको जे आन्सर हुन्छ त्यसमा टिक लगाउने, त्यो पनि राम्रोसँग हेरेर एकदम हतार नगर्ने, किनभने कसै कसैले हेर्छ क्वेसन पढ्छ, आधा सिधा पढ्छ र टिक लगाउन सुरु गर्छ। कसै कसैले के गर्छ भने चाहिँ क्वेसन एक नम्बर गर्यो, दुई नम्बर गर्यो, गर्दै जान्छ, यहाँ त 100वटा क्वेसन हुन्छ, जस्तै गर्दै गयो क्वेसन के गरिरहेछ, यो मिस्टेक धेरैले गर्छ है। के गर्छ भने चाहिँ क्वेसन गरिरहेछ, सबै आइरहेछ उसलाई, एक नम्बरको गर्यो ल ठिक छ, दुई नम्बरको पनि गर्यो र गर्दै जाँदाखेरि कहिलेकाहीँ के हुन्छ, 5-7 नम्बरमा पुग्दाखेरि 7 नम्बर उसले के गर्छ, मिस्टेकले के गर्छ, 8 नम्बर के अरे 7 नम्बरको क्वेसन गरिरहेछ, उसले सोध्छ कि म 7 नम्बर गरिरहेको छु, अब 8 नम्बरमा टिक लगाइदिन्छ, के अरे 7 नम्बर गरिरहेछ 8 नम्बरमा टिक लगाइदिन्छ, 9 नम्बरको गरिरहेछ 10 नम्बरमा टिक लगाइन्छ भन्नाले त्यस्तो उल्टापुल्टा हुने चान्स एकदमै धेरै हुन्छ है। त्यो धेरै स्टुडेन्टको पहिला पनि भएको थियो, आउन तपाईँले सबै आउँछ, तर तपाईँले भर्न जाँदाखेरि क्वेसन अरू गरिराख्नु भएको छ, एन्सर टिक अरूमा लगाइदिन्छ, त्यस्ता मिस्टेकहरू इक्जाममा भइरहन्छ। त्यसैले तपाईँले त्यो पहिल्यैदेखि के अरे मेन्टली प्रिपेयर भएर जाने, त्यस्तो गल्ती म गर्दिनँ, मैले बरु सबै क्वेसन पहिला सोल्भ गर्छु, त्यसपछि राम्रोसँग भर्ने टाइम, फेरि भर्ने टाइम 15-20 मिनट राख्नु होला, नत्र फेरि कसैले 2 घन्टा पुरै सोल्भ गर्नमा बिताउँछ र यहाँ टिक लगाउने टाइमै हुँदैन, त्यत्तिकै छोडिदिन्छ, किनभने यहाँ पनि त 5-10 मिनट लाग्छ, टिक लगाउने होइन भर्ने हो र टाइम त अलि लागिहाल्छ। त्यसैले पहिला सोल्भ गर्ने, त्यसपछि टिक लगाउँदा नि भयो, अथवा तपाईँले गर्दै टिक लगाउँदा पनि एकदम होस पुर्याएर गर्नु होला यस्ता काम, किनभने आएर मात्रै नाम निस्किँदैन, आएको कुरा यहाँ सही तरिकाले भर्नुपर्छ, सही जुन नम्बरको जे छ त्यसमा भर्नुपर्छ, अनि मात्रै नाम निस्किन्छ। र पहिला त आउनु पर्यो है, अब आउँछ कसरी, कसरी पढ्ने? हुन त महानगरले के भनेको छ, 10 क्लासको क्वेसन सोध्छु, अब तैपनि 5वटा सब्जेक्ट छ, कसरी पढ्ने होला त 5वटा सब्जेक्टहरू? कुन मोडल सेटहरू प्र्याक्टिस गर्यो भने, मोडल सेट त च्याट जिपिटीलाई भन्यो भने त्यसले पनि दिन्छ, जतिवटा भन्नुहुन्छ त्यतिवटा दिन्छ। अब त्योहरू प्र्याक्टिस गर्नुभयो भने अलि तपाईँलाई हेल्प त नगर्ने होइन, तर त्यस्ता क्वेसनहरू त पक्कै आउँछ भने छैन, किनभने च्याट जिपिटीले त्यस्तो मोस्ट प्रोभाबल क्वेसनहरू दिँदैन, यस्तै सिम्पल खालको क्वेसनहरू दिइरहेको हुन्छ। अब त्यसैले तपाईँले अब के गर्नु पर्यो, राम्रोसँग पास्ट इयरका क्वेसनहरू हेर्नु पर्यो। पास्ट इयरको तपाईँले भन्नुहुन्छ सर अब त प्याटर्नै चेन्ज भयो, प्याटर्न चेन्ज भएको छ, तर 70वटा क्वेसन त पहिल्यैको छ, म्याथ साइन्स र के को अरे इङ्ग्लिसको, बाँकीको नयाँ आउँछ, त्यसको पनि त पढ्नु पर्यो। कहाँबाट पढ्ने भन्न त बुकबाट भनेको छ, 5वटा बुक पढ्दा पढ्दा त अब सम्भव छैन, हामीले त्यसकै पढाउँछौँ, फ्रीमा पढाउँछौँ। कहाँबाट रे? युट्युबबाट, एनके फर्स्ट एजुकेसन युट्युबमा सर्च गर्नुहोस्, आफ्टर एसी पनि लेख्नु होला, त्यसपछि सुरुमै आउँछ। त्यसपछि त्यसमा हामीले धेरै न्यू प्याटर्नका मोडल सेटहरू एकदम जसमा हामीले पास्ट इयरमा जस्ता जस्ता खालको क्वेसनहरू आएको थियो त्यही अनुसारमा बनाएका छौँ, त्यसैले एकदम मोस्ट प्रोभाबल क्वेसनहरू छ। त्यो तपाईँले हेर्नुभयो भने धेरै छैन, 4-5वटा नयाँ प्याटर्नको छ, त्यति मात्रै हेर्नुभयो भने एकदमै हेल्प हुन्छ, तपाईँलाई पुरै दिमागमा आइहाल्छ कि हो यस्तो खालको आउँछ, र तपाईँ त्यहाँ गएर क्वेसन पढ्नुहुन्छ, पढेकै जस्तो लाग्छ। भन्नाले म भन्छु कि यही क्वेसन पक्कै त्यही सेम आइहाल्छ भने छैन, तर त्यही कन्सेप्टबाट बन्ने खालको क्वेसन हुन्छ, त्यसैले एकदमै हेल्प गर्छ है। त्यसपछि हामीले च्याप्टर वाइज के अरे सब्जेक्ट वाइज है, subject wise one shot video पनि राखेको छौँ। जस्तै म्याथको 30 मार्क्सको आउँछ, साइन्सको 30 मार्क्सको आउँछ, यिनीहरूको मैले म्याथको 3 घन्टामा सबै सकाउन ट्राई गरेको छु हरेक च्याप्टर। त्यसैले यो 3 घन्टा यदि तपाईँले म्याथ गर्नुभयो भने त्यहीले तपाईँको म्याथको 90% कभर गरिदिन्छ, किनभने त्यहाँ मैले क्वेसन आउने खालको मोस्ट प्रोभाबल क्वेसन र पास्ट इयरमा आएको क्वेसनहरू सबै कभर गरेको छु। जति त्यति तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँको म्याथ पुरै कभर गरिदिन्छ, त्यो पनि 3 आवरमा मात्रै। त्यसैले त्यो भिडियो त नछुटाइकन भिडियोमा जानु होला, वान सर्ट भिडियो छ म्याथको, त्यो हेर्नु होला। साइन्सको पनि 30 मार्क्सको लागि छ, त्यो पनि ओन्ली 4 घन्टामा। अब जति एक्स स्पिडमा हेर्नु छ तपाईँको जिम्मा, तर बुझ्नु पर्यो त्यहाँ भएको सबै क्वेसन गर्नु पर्यो। त्यसले हेल्प होइन लास्टै हेल्प गर्छ। एकचोटि हेर्नुहोस्, धेरै लामो पनि छैन, 4 घन्टाको छ, सबै क्वेसन त्यहाँको आउनु पर्यो। तपाईँले त्यति गर्नुभयो भने तपाईँको इन्ट्रान्सबाट नाम निकाल्न कसैले रोक्न सक्दैन। र रह्यो कुरा इङ्ग्लिसको, नेपालीको, सामाजिकको, त्यसको पनि टेन्सन गर्नु पर्दैन। हामीले यही च्यानलमा अब 2-3 दिनमै तपाईँले के गर्छौँ, नेपालीको, इङ्ग्लिसको, सामाजिकको पनि रिभिजन गराइदिन्छु। त्यो पनि भिडियो आउँछ, त्यो पनि हेर्नु होला। सबै कुरा तपाईँले इक्जामभन्दा पहिला प्रिपेयर गराउन ट्राई गर्छु, त्यो पनि फ्रीमा। सबै गर्नु होला, मजाले नाम निस्किन्छ। त्यसपछि तपाईँले मजाले फ्रीमा +2 पढ्नु होला। धन्यवाद।